हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र यहाँ देख्न सक्नुहुन्छ बौद्धनगर चोक, अनि यता सिधै माथि चाहिँ बौद्ध स्तूपाको टुप्पी देखिरहनु भएको होला, सानो थोरै देखिरहेको छ। र यतिखेर चाहिँ बेलुका 5 बजेको छ। अनि हिजो चाहिँ बुद्ध जयन्ती, अनि बुद्ध जयन्तीको चाहिँ एकदमै धेरै भिडभाड थियो अरे बौद्धमा। अनि बुद्ध जयन्ती प्लस उँभौली साकेला पनि थियो। र म चाहिँ अब बस्दा बस्दा बोर लागेर अहिले चाहिँ यसो बौद्ध स्तूपालाई एक राउन्ड लम भनेर चाहिँ म हिँडेको। सो यहाँ देख्न सक्नुहुन्छ म बाटोमा छु, जाँदैछु। अब अहिले चाहिँ शीतल छ नि त, बेलुका भयो नि त, त्यही भएर हिँडेको। दिउँसो चाहिँ अब गर्मी हुन्छ। ल अब चाहिँ त्यहाँनिर देखिरहनु भएको छ बौद्धको टुप्पी। अब म चाहिँ बौद्ध जान्छु। आज चाहिँ कतिको भिड छ हेरौँ है त। म चाहिँ ठ्याक्कै अहिले बौद्धको गेटमा आइपुगेँ। यहाँ गेट छ, जेब्रा क्रसिङ गरिहालौँ। यहाँ क्रस सबैजना हुँदा सबै झन्डा हो कि के हो यस्तो टाँसेको रहेछ हौ पुरै। ल म चाहिँ गेटमै आइपुगेँ। मान्छे आज पनि एकदमै धेरै भिड छ जस्तो छ। ल झन्डा रहेछ, बौद्ध धर्मावलम्बीहरूको आफ्नै झन्डा होला सायद। अहिले त माथि जान नि दिन्छ कि के हो? ओ दिँदो रहेछ यहाँ। ओहो ल गजब भयो। अहिले त माथि जान पनि दिने रहेछ नि त यसरी। पहिला त दिँदैन थियो, अहिले चाहिँ यो हिजो चाहिँ बुद्ध जयन्ती, त्यही भएर अब खोलेको होला सायद सबैजनालाई। वा कस्तो राम्रो भयो, सही टाइममा आएछु म। ल माथि पनि जान पाउने रहेछ। अब कहाँबाट चाहिँ जाने हो? म चाहिँ अब एक राउन्ड लाउँछु अनि माथि पनि जान्छु। मान्छे त एकदमै धेरै भिड नै रहेछ। हिजो त झन् एकदम धेरै थियो अरे, अनि त्यसपछि मान्छे नै यहाँ छिर्नै नसक्ने स्थिति। मजाले फुलहरूले सजाएको पनि रहेछ। ओ नयाँ ध्वजा यति धेरै ठुलो राखेको रहेछ नि त अहिले त। ल हिँडौँ सँगै सँगै। पानीको सर्भिस, तिर्खा लाग्नेहरूलाई फ्री पानीको सुविधा पनि छ। ल यहाँ माथि चाहिँ कहाँबाट जाने हो? मलाई गइहाल्न मन लाग्यो। बौद्ध स्तूपा यहाँबाट हो रहेछ जाने ठाउँ चाहिँ माथि। म चाहिँ एकचोटि यहाँ माथि अर्को ठाउँ यता साइडमा जान्छु अनि बौद्धको फोटो लिइहाल्छु, त्यसपछि अनि यता माथितिर जान्छु। यो चाहिँ किन झिकेको होला कि नयाँ रहेछ यो, झिकेर चेन्ज गरेको होला। बुद्धको फोटो। म चाहिँ अहिले यहाँ माथि है, कस्तो स्याहा स्याहा भयो, उकालो चढेको यो सिँढीदेखि आएको नि त। यहाँ चाहिँ दियोहरू बालिराखेको रहेछ। कस्तो राम्रो फुल फुलेको यहाँ। यस्तो बाटामा पनि यति राम्रोसँग फुल फुलेको रहेछ कि। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ दियो बाल्ने टाइम भएको छ। यहाँबाट बौद्धको फोटो लिउँ भनेर आएको म। यो हो यस्तो सफा बनाएको रहेछ, मान्छे पनि जान दिने। अहिले चाहिँ पानी आउला जस्तो छ त, मैले छाता नल्याएँ। ल, कति वर्षपछि यो माथि जान दिएको होला। म प्राय आइरहेको छु यहाँ, तर यो माथि चाहिँ जान दिन्न कि। ल, बुद्ध जयन्तीको अवसरमा बौद्ध स्तूपाको रौनक यस्तो छ है त। ल, अब म चाहिँ यहाँ माथि जान्छु। कति धेरै भिड हो, पुरै यहाँ जुत्ता खोलेर जानुपर्ने रहेछ भनेपछि पुरै जुत्ता खोल्नु पर्ने रहेछ। ओ my God, जुत्ता खोल्नेको भिड हो यहाँ। लु, जुत्ता चाहिँ खोलेर हिँडेँ है, भरे आउँदा हरायो भने चाहिँ मलाई थाहा छैन। खाली खुट्टा चाहिँ जान सक्दिनँ म। खुट्टा ए खाली खुट्टा फाटेको सक्स। ल, कति समयपछि अनि यहाँ पस्न पाएको है। मान्छेहरूको फोटो खिच्नेको भिड, यतातिर रुखहरू पनि ठुलो भइसकेछ। कस्तो मजा क्या यहाँ, सफा पनि अहिले त। ए, यतातिर त यस्तो रहेछ नि त, यहाँ कति धेरै, यहाँ मुनि मुनि देख्न सक्नुहुन्छ सबैजना खाली खुट्टा। यो माथि चाहिँ बस्न दियो है, तर खाली खुट्टा के यत्रो राउन्ड लाउँदा त के होला है। यो किन तानेको फेरि, यसलाई नाग्न हुन्न होला सायद है, पुरा तन्काइदिएको छ त। उफू है, डर लाग्यो मे। पानी पो आउन लाग्यो जस्तो छ, मैले छाता पनि ल्याएन। यस्तो कालो भयो त मेरो साइड नै, फेरि यतातिर चाहिँ अलिक उज्यालो नै छ। पानी पऱ्यो भने त गाह्रै हुन्छ होला है। यो गेट, सानो कुकुर यहाँनिर, सानो कुकुर। यहाँ एउटा पिक्चर लिउँ स्तूपाको है। ए भयो भयो, फुलहरू कस्तो शीतल के। अब साँझमा आएको नि त म, 5 बजे पछि आएको, अन्त शीतल पनि, पानी पो आउन लाग्यो। कुकुर क्या केटी कुकुर रहेछ, कपाल बाँधेर। ऊ त्यो रेस्टुरेन्ट कस्तो राम्रो, पेन्ट हाउस जस्तै छ माथि, क्या मजाको क्या, त्यहाँबाट हेर्दा राम्रो देखिन्थ्यो होला। कुकुरको पिक्चर लिँदै हुनुहुन्छ। अहिले चाहिँ म जुत्ता भएको ठाउँमा आइपुगेँ। जुत्ता चाहिँ उहाँ पर छ। एक राउन्ड लाएँ।
अब पानी पनि आउन लाग्यो, म चाहिँ घरतिर फर्किन्छु। यता बुवाहरूको टिकटक हुँदै रहेछ। ल यस्तै रहेछ बुद्ध जयन्तीको रौनक बौद्ध स्तुपामा। हिजै आउन मन लागेको थियो, एकदमै धेरै भिडभाड भएको थियो भनेको सुनेको, सो त्यही भएर म आइनँ। आज आएँ, घुमेँ, सकाएँ, अनि यहाँबाट अब जुत्ता लगाएर चाहिँ म जान्छु। ल यस्तै छ है। म चाहिँ अब घर हिँडेको, अब यो अलिकति राति पनि हुन लागेको छ। यहाँ माथि एक राउन्ड लगाएँ, अनि यहाँ तल आएर पनि एक राउन्ड लगाएँ। मान्छेको भिड यस्तो। ल अब चाहिँ म घर जान्छु।